राजसंस्था पुनर्स्थापना हुन्छ 100% जस्तो लाग्छ सर?
3 महिना गर्दै गर्दैन नि,
यो गणतन्त्र 3 महिना कट्दैन अबको?
गर्दैन। नेताले जनतालाई मारे। संसारको सबभन्दा राम्रो व्यवस्था यही हो भनेर 47 सालको संविधानलाई भन्थे, तर त्यही संविधान अन्त्य गर्न नेताहरूले जनतालाई मारे हो नि। पञ्चायत व्यवस्था ल्याउनका लागि न राजाले एकजना मारेको हो, पञ्चायत ल्याउन एकजना मारियो, कोही मारिएन, एक थोपो रगत झरेन। राजाले अहिलेसम्म एकजना मान्छे व्यवस्था ल्याउन मारेको छैन। गाउँघरमा कि काङ्ग्रेस जन्मिन्थ्यो, कि एमाले जन्मिन्थ्यो, कि माओवादी जन्मिन्थ्यो, कि राप्रपा जन्मिन्थ्यो, मान्छे जन्मिँदैन थियो। कम्युनिस्ट हो भने उसले बहुदल मान्नु हुँदैन, किनकि संसारको कुनै पनि कम्युनिस्टले जो शास्त्रीय कम्युनिस्ट मान्छ, बुझेको पढेको छ, यी नेपालकै 8 कक्षा पढेका कम्युनिस्ट पार्टीका अध्यक्ष भए जस्तो हो भने त बेग्लै हो, तर कम्युनिस्ट हुने अनि बहुदल मान्ने यो कहिले मिल्दैन। तपाईँको चाहिँ बीपीले मेरो घाँटी र राजाको घाँटी राष्ट्रियताको सवालमा एउटै तरवारमा छ भन्नुभयो। कङ्ग्रेसले राजा नै मान्ने हो। बालेन शाहज्यूको सबैको बारेमा राजाको सम्बोधन पश्चात बोल्ने सायद पहिलो मान्छे मै हो। मैले भनेको थिएँ उहाँको धारणा के हो, मान्छे नबोलेर लोकप्रिय हुन सक्छ, बोलेपछि कति पानीमा छ थाहा हुन्छ। हामी जस्तो स्पष्ट राजनीतिमा यताउता हो, यो छल छाम इत्यादिले हो अपराध गर्न सहयोग पुग्छ, हो अरू अपराधीहरूसँग मिलेर उनीहरूसँगै बाँच्न सहयोग पुग्छ नबोल्दा है।
छला छ छैनलाई छैन।
तर सत्य बोल्ने मान्छे सङ्कटमा हुन्छ। हामी सङ्कटमा छौँ जहिले पनि, तर हामी सत्य बोलिरहेका छौँ। भोलि राजा आइसकेपछि पनि राजाको गलत कदमको बारेमा एक नम्बरमा बोल्ने फेरि स्वागत नेपालै हुन्छ। म त के चाहन्छु भने दलहरू सहमतिमा नआउन् भन्ने चाहन्छु।
ए नआउनु किन सर?
के दलहरू सहमतिमा आयो भने फेरि पनि लुटेर खाने हो।
अब अर्को
दलहरू सहमतिको नाटकमा आएर फेरि चलाउने कुरा गलत हुन्छ। म त जनताको पक्षमा छु, जनताको चाहना एउटै छ, दलहरूलाई नेताहरूलाई छडी लगाउनुपर्छ, जेल पठाउनुपर्छ र यिनीहरूको यो अकुत सम्पत्ति यिनीहरूका सन्तान दर सन्तान सब खोजेर लिएर आउनुपर्छ। नेपालको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षाका लागि संविधान प्रदत्त जिम्मेवारी नेपाली सेना पुरा गर्न कटिबद्ध छ। राष्ट्रिय एकताको प्रतीक नेपालको संविधानले अहिलेसम्म भनेको छ कसैलाई? 47 सालको संविधान हेर्नुभयो भने राष्ट्रिय ऐक्यबद्धताको आधार र राष्ट्रिय एकताको प्रतीक श्री 5 होइबक्सन्छ लेखेको छ। यसमा पनि छ संविधानमा। तर नेपाली सेनाले तबसम्म मात्रै संविधानको अक्षरशः सबै पालना गर्ने हो जबसम्म सरकारमा रहेकाहरूले सार्वभौम सत्ता विदेशीलाई बेच्दैनन्। सेनालाई सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मेवारी दिएको छ, त्यो रक्षा गर्न नेपाली सेना कटिबद्ध छ र विदेशीको दलाल बनेको सरकारको रक्षा नेपाली सेनाले गर्दैन भन्ने यो विज्ञप्तिको पूर्ण रूपमा अर्थ हो। यो चाहिँ नेताहरूले हाम्रो सरकारको सेना भन्ने सम्झेका छन्। सेनाको विज्ञप्तिले सेना सरकारको होइन राष्ट्रको हो र सार्वभौमिकता एमसीसीमा बेच्नेहरूको विरुद्ध नेपाली सेना हो भनेको छ। प्रश्न छ त यो विज्ञप्तिमा।
भनेको जनताहरू सधैँ शासकहरूको गोटी बन्न बाध्य भएको अवस्था भयो। हिजो त्यही जनताको भिडलाई यो राजा ठिक छैन होइन, यो राजा ठिक छैन भनेर शासकहरूले उचाले, त्यति बेलाका तत्कालीन नेताहरूले उचाले भनौँ, नेताहरूले उचाले र राजा फाल्नको लागि 17,000 जनता त होइन, त्यो प्रचण्डको आन्दोलन जे होस् 17,000को राजा फाल्ने 17,000 आन्दोलन नभए पनि पछि त 62-63मा त केही जनता त शहादत प्राप्त भए, त्यति बेला पनि नेताका गोटी बने जनता।
जस मारिए हो हो
अब फेरि राजसंस्था पुनर्स्थापना गर्नको लागि जहिले पनि शासक नेता राजा होइन कि जनता नै मर्नुपर्ने, अब फेरि आन्दोलन भयो भने फेरि रक्तपात हुन्छ, जनता मात्रै पटक पटक कति बलि दिइरहने सर?
हो। अब हेर्नुहोस् है त, अघि कस्तो सही प्रश्न गर्नुभयो। नेताले जनतालाई मारे, संसारको सबभन्दा राम्रो व्यवस्था यही हो भनेर 47 सालको संविधानलाई भन्थे, तर त्यही संविधान अन्त्य गर्न नेताहरूले जनतालाई मारे हो नि। आफैले ल्याएको व्यवस्था अन्त्य गर्न मारेका हुन्। तर पञ्चायत व्यवस्था ल्याउनका लागि न राजाले एकजना मारेको हो, पञ्चायत ल्याउन एकजना मारियो, कोही मारिएन, एक थोपो रगत झरेन। तर त्यही पञ्चायतमा भएको विकास निर्माण उद्योग धन्दा सबै पञ्चायत हटाएर बेचेर खाए हो नि। यति हुँदा जनताले बुझ्नु पर्दैन, नेताहरूले पटक पटक जनता मारे भन्नुभयो नि। त्यसैले नेताको पछि नलाग्नुहोस्, राजासँग सँगसँगै लाग्नुहोस्। 7 सालमा प्रजातन्त्र आउँदा नेता र जनता मिलेर हो नि, अनि राजाले जनता मारे हो र? होइन नि। जनता मार्ने को थियो? त्यही जनतैबाट गएको श्रीतिन भन्ने जनताले मारेको हो नि त, होइन? राजाले अहिलेसम्म एकजना मान्छे व्यवस्था ल्याउन मारेको छैन। हेर्नुहोस्, त्यसपछि जे हो त्यो सबै दलहरूको सरकारले गरेको निर्णय हो, सबै होइन र? प्रहरी सेना सबै सञ्चालन त दलहरूको सरकारले हो नि त। माओवादीको चाहिँ होइन सङ्घर्ष चलिरहेको बेलामा माओवादीलाई गोली हान्न लगाएको राजाले हो र?
यिनै दलले निर्णय गरेर सेना परिचालन गरेको होइन र? हो नि। राजाले एकजना मान्छे मारेका छैन एक, तर यिनीहरूले भात खाँदै गरेका मान्छे मारेका छन्, बुवा आमाको क्रिया बसेका मान्छे मारेका छन्, होइन र? यस्तो झलललल देखिएको यति उज्यालो प्रष्ट कुरालाई अर्को कुनै तर्कले धेरैजना मान्छेले बाटोमा उफ्रेर बोले, राजा यत्रो वर्ष नबोलेर पो हो त, होइन र? अब हामी जो थियौँ नि, हामी हेर्नुहोस् कसरी हेरिरहेछौँ भने हामी मान्छे नजन्मिने युगमा जन्मियौँ। गाउँघरमा कि काङ्ग्रेस जन्मिन्थ्यो, कि एमाले जन्मिन्थ्यो, कि माओवादी जन्मिन्थ्यो, कि राप्रपा जन्मिन्थ्यो, कि तपाईँको अर्को यिनीहरूले फुटाइदिएको विभिन्न जनजाति मधेसी दलित भनेर यिनीहरूले फुटाइदिए नेपाली समाजलाई। त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जन्मिन्थ्यो, मान्छे जन्मिँदैन थियो। हामी त्यो युगमा जन्म्यौँ। अनि यसो कुरा सुन्दा नेताहरूले त ठिकै कुरा गरेका छन् भन्ने लाग्थ्यो, तर बुझ्दै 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 आउँदा त राजाले गरेको विकास निर्माणका योजना, उद्योग धन्दा सबै बेचेर खाने बाहेक काम गरेनछन्। पढे लेखेका मान्छे हौँ, बुझ्यौँ। हामीलाई जन्मिँदैखेरि नेताको कुरा मात्रै सुनाएको सुनाइ गरेर त्यो गोबल्स थ्योरी अनुसार 1000 चोटि भनेपछि गलत पनि सत्य हुन्छ भने जस्तो बनाइएछ।
अब एकछिन,
एउटा म आउँछु है, यसरी कुरा बुझ्न सबैले पाउँछ। एक दोस्रो कुरा, कम्युनिस्ट हो भने उसले बहुदल मान्नु हुँदैन, किनकि संसारको कुनै पनि कम्युनिस्टले जो शास्त्रीय कम्युनिस्ट मान्छ, बुझेको पढेको छ, यी नेपालकै 8 कक्षा पढेका कम्युनिस्ट पार्टीका अध्यक्ष भए जस्तो हो भने त बेग्लै हो, तर कम्युनिस्ट हुने अनि बहुदल मान्ने यो कहिले मिल्दैन। माओले नेपालमा सच्चा कम्युनिस्ट चाहिँ राजा महेन्द्र हो, त्यही भएर उहाँले किसानलाई जोत्ने जमिन दिनुभयो, क्रान्तिकारी भूमि सुधार लागू गरेर, होइन, मैयानी हक दिलाउनु भयो। यस्तो पृथ्वीको अर्को कुनै देशमा यस्तो निर्णय भएको छैन। हेर्नुहोस्, नेपालका झन् कम्युनिस्टले गरेको त देखिहाल्नुभयो भूमि सुधार। अर्को कङ्ग्रेस हो भने त्यसैले त तपाईँको चाहिँ बीपीले मेरो घाँटी र राजाको घाँटी राष्ट्रियताको सवालमा एउटै तरवारमा छ भन्नुभयो। कङ्ग्रेसले राजा नै मान्ने हो, कङ्ग्रेसले राजा मान्ने बीपीको सिद्धान्त छोडेपछि नेपाली काङ्ग्रेस बीपी काङ्ग्रेसबाट फुटेर गठन भयो, राजा मान्नुपर्छ भनेर। कम्युनिस्ट भनेको वास्तवमा नेपालमा महेन्द्र जस्तो चाहिँदो रहेछ, देशको समाजको सेवा गर्ने, किसानलाई जोत्नेलाई जमिन दिने भनेर कम्युनिस्ट पार्टीको महासचिव तपाईँको चाहिँ केशरजङ रायमाझीले कम्युनिस्ट पार्टी नै छोडेर 17 साल पुस 1 गते राजा महेन्द्रको कदमलाई साथ दिनुभयो।
यसैमा एउटा प्रश्न जोड है सर,
यसैले जनता कम्युनिस्ट हुने हो वा कङ्ग्रेस हुने हो भने उसले राजा मान्नुपर्छ। नेताले झुक्क्याएका छन् तपाईँहरूलाई, यो सपनाबाट बिउजिनुहोस् र साँचो काङ्ग्रेस हुनुहोस्, राजालाई समर्थन गर्नुहोस्, साँचो कम्युनिस्ट हुनुहोस्, राजालाई समर्थन गर्नुहोस्।
यसमा ठ्याक्कै एउटा प्रश्न, जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई राजावादी भन्नुभयो, बाबुराम भट्टराईको एउटा सम्बोधन अहिले पनि भाइरल हुन्छ बेला बेलामा, त्यति बेला प्रचण्ड चाहिँ राजासँग मिलाउँ भन्नुभएको थियो, मैले नै कङ्ग्रेस एमालेसँग मिलाएको हुँ भनेर प्रचण्डलाई दुईतिरबाट आरोप लाग्यो।
हो
केपी शर्मा ओलीले झापामा पूर्व राजालाई लिएर जान दुर्गा प्रसाईलाई हराएको भनेर दुर्गा प्रसाईले भनिरहेछन्, उहाँ पनि राजाप्रति फ्लेक्जिबल देखिनुभयो। प्रचण्डमाथि पनि आरोप लाग्यो। त्यस पछाडि नेपाली काङ्ग्रेस, अब हजुरले भनिहाल्नुभयो बीपीको सिद्धान्त मान्ने हो भने, बीपी मान्ने हो भने नेपाली काङ्ग्रेसले राजा मान्नु पर्यो भन्नुभयो।
हो हो,
अब राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले भने जति बेला दाइ र म पार्टी बनाउनुको लागि हामी कुरा सल्लाह गर्दै थियौँ, दाइ राजाकै लाइनमा जाउँ भन्नुभएको थियो, राजाले सिग्नल नदिइसके पछाडि त्यति बेला तत्कालीन बेलामा 2-3 पटक दरबारीहरूसँग भेट पनि भएको भन्ने कुरा पनि आयो होइन। त्यस पछाडि मैले नै दाइलाई गणतन्त्रतिर जाउँदै अहिले राजाको सिग्नल छैन भनेको हो। भनेपछि त नेपालका जति पनि पार्टीहरू छन् सबै राजावादी रहेछन् त सर, होइन?
सही कुरा गर्नुभयो। एकजना संस्कृतका चाहिँ महान कवि हुनुहुन्छ बिल्हण, उहाँले एउटा
सबै होइन, यसमा भन्दै थिएँ सबै राजावादी हुने, तर सबैले त्यही राजालाई गाली गर्ने।
आउँदैछु किन हो, जब एकचोटि भेटेर कुरा गर्छ नि, मैले अहिले देखाउनु, म यहीँ देखाउँछु है, केपी शर्मा ओलीज्यूको त्यति बेलाको महासचिव माधव नेपाल हुनुहुन्थ्यो, उहाँ नेपाल बाहिर भएको बेलामा यहाँ कार्यभाग चलाइरहनु भएको थियो। त्यति बेला राजालाई भेट्नुभयो केपी ओलीज्यूले र मैले इन्टरभ्यू लिएको अहिले पनि छ त्यहाँ, मेरो बाइलाइनमा छापिएको छ। उहाँ फर्केर आएपछि पुरै राजाप्रति राजावादी बनेर आउनु भएको थियो। मैले इन्टरभ्यू गरेको छु नि, लिखित रूपमा छ अहिले पनि, हेर्नु नेपाल समाचार पत्रको फुल पेज छापेको छु मैले। त्यहाँ गएपछि एउटा सादगीपन, भद्रपन अनि राष्ट्रियताका विषयमा कुराहरू गरेपछि मान्छे कन्भिन्स नभई रहनै सक्दैन। र अनि पटक पटक गइरहने आइरहनेहरू उनीहरूले गलत जनताको बिचमा आएर भ्रम छरे। यी नेताहरू चाहिँ राजा र जनता बिचमा कालो बादल भए। त्यही भएर ऐश्वर्या राज्यलक्ष्मी देवी शाह, जसलाई साहित्यिक नाम चाँदनी शाह, हामीले पढेका थियौँ उहाँका कविताहरू, एउटा कविता लेख्नु भएको छ, शान्तिको ध्वनि छर्दै जाऊ तिमी भन्ने कविता। त्यसमा उहाँले लेख्नु भएको छ, मलाई अहिले पनि सम्झना छ, मैले यो कविता उहाँको पढेको 2045 सालमा हो। त्यो कवितामा आकाश धरती बीचको कुहिरो हटाइदेऊ तिमी, पुस माघ महिनाको पारिलो घाम बनेर आकाश धरती बीचको नै।
यसैमा जोडे सर थोरै।
अघिको यहाँको प्रश्न यही वास्तविकताबाट उठेको हो।
रवि लामिछाने, बालेन शाहहरू जस्ता व्यक्ति उनीहरू बोलेका छैनन्, बाहिर रूपमा त उनीहरू के अभिव्यक्ति आएको छैन पछिल्लो समय गतिविधिमा। र रवि लामिछानेले 2-4 दिन अगाडि एउटा बोले, उनले के भने भने यिनीहरूले यति ठुलो खाल्टो खने कि त्यो खाल्टोमा यिनीहरू आफै पर्छन् भने। प्रतिप्रश्न, पत्रकारको प्रतिप्रश्न थियो त्यहाँ, राजाले यति धेरै मान्छे सडकमा निकाले के छ भनाइ भन्दा समय आएको छैन, समय आएपछि म बोल्छु, अहिले मेरो बोल्ने बेला भएको छैन भन्नुको अर्थ चाहिँ के हुनसक्छ सर?
म उहाँको बालेन शाहज्यूको सबैको बारेमा राजाको सम्बोधन पश्चात बोल्ने सायद पहिलो मान्छे मै हो। मैले भनेको थिएँ कि राजाको सम्बन्धमा उहाँको धारणा के हो। मान्छे नबोलेर लोकप्रिय हुन सक्छ, बोलेपछि कति पानीमा छ थाहा हुन्छ। हामी जस्तो स्पष्ट राजनीतिमा यताउता हो, यो छल छाम इत्यादिले हो अपराध गर्न सहयोग पुग्छ, हो अरू अपराधीहरूसँग मिलेर उनीहरूसँगै बाँच्न सहयोग पुग्छ नबोल्दा है छलछामबाट।
छला छ छैनलाई छैन।
तर सत्य बोल्ने मान्छे सङ्कटमा हुन्छ। हामी सङ्कटमा छौँ जहिले पनि, तर हामी सत्य बोलिरहेका छौँ। भोलि राजा आइसकेपछि पनि राजाको गलत कदमको बारेमा एक नम्बरमा बोल्ने फेरि स्वागत नेपालै हुन्छ।
राष्ट्रियता पुनर्स्थापना हुन्छ 100% जस्तो लाग्छ सर?
3 महिना गर्दै गर्दैन नि,
यो गणतन्त्र 3 महिना कट्दैन अबको?
गर्दैन। जनता, हरेक जनतालाई क्यामेरा लगेर सोध्नु न, सडकमा जेब्रा क्रसमा बाटो काट्न खोजिरहेका मान्छेलाई सोध्नुहोस्, अहिले भनिदिन्छु 99.9% मान्छेले राजा चाहिन्छ भन्छ।
अस्तिको एउटा सम्बोधनले त यत्रो भुइँचालो गयो नेपालमा, अब फेरि अर्को सम्बोधन आयो भने के हुन्छ?
हो। अब अघिकोमा होइन, नयाँ वर्षको शुभकामना आउनु पूर्व नै दलहरू सहमतिमा आऊ भनेर मैले त्यसैले नै भनेको हो।
आउँछ कि आउँदैन?
नयाँ वर्षको शुभकामना कुरेर नबस भनेर मैले दलहरूलाई त्यत्तिकै भनेको होइन।
नत्र अर्को शुभकामना नयाँ वर्षको लागि आउँछ।
आउँछ र यसले सबै हिसाबले अरू थप मार्ग प्रशस्त जनताका लागि गर्नेछ। म त के चाहन्छु भने दलहरू सहमतिमा नआउन् भन्ने चाहन्छु।
ए नआउनु किन सर?
के दलहरू सहमतिमा आयो भने फेरि पनि लुटेर खाने हो पूर्ण रूपेण।
फेरि सर तर सहमतिमा आएनन् भने त सर फेरि रक्तपात होला, अघि तपाईँले भने जस्तो जनताहरूले शहादत प्राप्त गर्नु पर्ला।
हुन्छ त, हुन्छ त। मान्छे बिरामी हुन्छ अनि इन्जेक्सन हान्नु पर्दैन, नदुखी हुन्छ। आफ्नो कर्मको फल आफै भोग्ने हो। म एकदम स्पष्ट बोल्ने मान्छे हो नि।
अब अर्को
दलहरू सहमतिको नाटकमा आएर फेरि चलाउने कुरा गलत हुन्छ। म त जनताको पक्षमा छु, जनताको चाहना एउटै छ। दलहरूलाई, नेताहरूलाई छडी लगाउनुपर्छ, जेल पठाउनुपर्छ र यिनीहरूको यो अकुत सम्पत्ति यिनीहरूका सन्तान दर सन्तानको सब खोजेर लिएर आउनुपर्छ भन्ने
अब हामी अन्तिम अन्तिममा पनि छौँ सर। अब सेनाले राजालाई साथ दिने कि नदिने भन्ने एउटा प्रश्न छ आज उब्जिएको, र सेनाले एउटा विज्ञप्ति पनि निकाल्यो, त्यसको बारेमा त तपाईँले पनि पढेर एउटा भिडियो हाल्नु भएको थियो, त्यसको बारेमा विश्लेषण गर्नुभएको थियो।
हो। हो हो
अब ठ्याक्कै सेनाको पोइन्टमा चाहिँ सेनाले हामी संविधान प्रदत्त सेना हौँ भन्यो, संवैधानिक सेना हौँ, अहिले संविधानै मान्छौँ भन्यो। अब यो भनेको चाहिँ तर्साएको हो कि सेनाले चाहिँ हामी संविधान मान्छौँ है, संविधान मान्छौँ, तर तिमीहरूले ठिक गरेनौ भने चाहिँ तिमीहरूलाई नै हान्छौँ भने हो कि? अब यो के भन्न खोजेको हो सेनाले हो?
हो। हेर्नुहोस्, सेनाको अनुरोधात्मक विज्ञप्तिमा पहिलो वाक्यमै के भनिएको छ? नेपालको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षाका लागि संविधान प्रदत्त चाहिँ जिम्मेवारी नेपाली सेना पुरा गर्न कटिबद्ध छ। राष्ट्रिय एकताको प्रतीक नेपालको संविधानले अहिलेसम्म भनेको छ कसैलाई? 47 सालको संविधान हेर्नुभयो भने राष्ट्रिय ऐक्यबद्धताको आधार र राष्ट्रिय एकताको प्रतीक श्री 5 होइबक्सन्छ लेखेको छ।
त्यो कुरा आज यहाँ जोडियो।
अहिले यहाँ जोडिएको छ एक राष्ट्रिय एकता, यसमा पनि छ संविधानमा। तर नेपाली सेनाले तबसम्म मात्रै संविधानको अक्षरशः सबै पालना गर्ने हो जबसम्म सरकारमा रहेकाहरूले सार्वभौम सत्ता विदेशीलाई बेच्दैनन्। अर्थात् जबसम्म एमसीसी जस्तो खराब र यो नागरिकता जस्तो खराब कानुन विदेशीको हितका लागि नेताहरूले नगरेको अवस्थामा मात्रै संविधान अन्तर्गत रहने हो, नत्र संविधानले सेनालाई सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मेवारी दिएको छ।
भनेको आज एउटा कुरा जोडे।
त्यो रक्षा गर्न नेपाली सेना कटिबद्ध छ र विदेशीको दलाल बनेको सरकारको रक्षा नेपाली सेनाले गर्दैन भन्ने यो विज्ञप्तिको पूर्ण रूपमा अर्थ हो। यो चाहिँ हाम्रो कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम अहिलेको संविधानमा भएको सेनाको जिम्मेवारीको बारेमा व्याख्या गर्ने हो भने म यसलाई टुङ्ग्याउँछु है, यो होइन यसलाई टुङ्ग्याउनै पर्छ।
जस्तो सेनाले अब सुन्नुहोस् न, गणतन्त्र विरुद्ध सेनाले
त्यो के भनेको छ भने संविधानको अधीनमा रही भनेको संविधानको अधीनमा रहने पहिला सार्वभौम सत्ताको रक्षा गर्ने सरकार छ भने मात्रै हो, छैन भने त्यसलाई अपदस्थ पनि नेपाली सेनाले गर्न सक्छ। यो संविधानको धारा 267 बमोजिमै गर्न सक्छ। अहिलेको सेनाको विज्ञप्ति त्यही अर्थमा आएको छ। यसका लागि म नेपाली सेनालाई सलाम गर्छु।
संविधान प्रदत्त सेना हो भन्यो, तर हजुरले भन्नुभयो जबसम्म सरकारले संविधान, तर अहिलेको अवस्था, अहिलेको सरकार, अहिलेको नेतृत्वहरूले जुन संविधान आफै बनाएका छन्, यो संविधानलाई अक्षरशः पालना गरेको जस्तो लाग्छ।
हो हो, छैन र त सेनाले अपदस्थ गर्नुपर्छ त।
अब अर्को कुरा चाहिँ सेनाले चाहिँ कु गर्छ, के गर्छ, कसो गर्छ भन्ने एक किसिमका टिका टिप्पणी गरिरहेछन्। यदि पूर्व राजा सडकमा निस्केर चाहिँ अब देशमा यो व्यवस्था फालो भनेर लाग्नु हो भने सेनाले 24 घन्टाभित्र कु गरिदिन्छ भन्ने एक किसिमका भनाइहरू आइरहेछन् नि व्यक्तिहरूका, बुद्धिजीवीहरू भनिएकाहरूका। त्यो सम्भव छ सर? कु गर्न सम्भव छ अब पनि नेपालमा?
कु भन्ने शब्द चाहिँ गलत भयो। उद्धार गर्ने हो। 78 वर्षको राजा सडकमा आउँदा सेनाले उद्धार गर्छ,
गर्छ।
रक्षा सुरक्षा प्रदान गर्छ।
अहिलेको त शाही नेपाली सेना होइन सर, यो त नेपाल सेना हो।
यो अहिले नेताहरूले हाम्रो सरकारको सेना भन्ने सम्झेका छन्। सेनाको विज्ञप्तिले सेना सरकारको होइन राष्ट्रको हो र सार्वभौमिकता एमसीसीमा बेच्नेहरूको विरुद्ध नेपाली सेना हो भनेको छ। प्रश्न छ त यो विज्ञप्तिमा।
भनेको सडकमा यदि साँच्चीकै छिटो नै विद्रोह भयो भने, जनताको उभार सडकमा आयो भने सरकार या सरकारी निकाय या शासकहरूलाई सेनाले साथ दिँदैन, अब जनतालाई साथ दिन्छ।
सेनाले सार्वभौमिकताको रक्षाका लागि यिनीहरूले एमसीसीमा सार्वभौमिकता बेचेको हुनाले उनीहरूको विरुद्धमा सङ्घर्षमा नेपालको सार्वभौमिकता, अखण्डता, स्वाधीनताको रक्षा गर्ने अबको सङ्घर्ष हो। त्यो रक्षा नेपाली सेनाले गर्छ
गर्छ।
100%। यसमा नेपाली सेनाप्रति कुनै शङ्का गर्ने ठाउँ छैन।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
आभार व्यक्त गर्छु।